ओम नमो भगवते वासुदेवाय नमः। परम समादरणीय श्रद्धालु भक्तजनहरू, ईस्वी सम्वत 2025 मा यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शनिदेवले विशेष गरेर अशुभ फलहरू प्रदान गर्दैछन्। यी पाँचवटा राशिहरूलाई शनिदेवको साढे साती, मध्य साढे साती र साथसाथै अन्त्य साढे साती र शनिको अढैया शनि यी पाँचवटा राशिहरूलाई विशेष गरेर रहनेछ। किनकि 2025 मा शनिदेवले आफ्नो पूर्व राशि कुम्भलाई छोडेर मीन राशिमा परिभ्रमण गर्दैछन् अथवा यी मीन राशिमा परिभ्रमण गरे पश्चात भने जुन पूर्व राशिहरूलाई छोडेर जुन पहिले जुन साढे सातीका मध्य साढे साती, अन्त्य साढे सातीका केही राशिहरूलाई छोडेर र अगाडिका केही राशिहरूलाई भने शनिदेवले पीडित गर्दैछन्। ती कुन कुन राशि रहेका छन् म अन्तिमसम्म बताउँदै जानेछु भने तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्न नभुल्नुहोला र साथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईँ कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला अवश्य मित्रवर्गहरू। र साथसाथै शनि ग्रहको प्रकृति, शनि ग्रहको स्वभाव, शनि ग्रहको गुण के कस्तो हो सबैभन्दा पहिले हामीले बुझ्नु जरुरी रहेको छ। शनि भनेका न्यायाधीश अथवा न्यायका प्रतिमूर्ति भनेर पनि भनिन्छ। र तपाईँले यदि अन्यायसँग धनलाई उपार्जित गर्नु भएन र कुनै पनि व्यक्तिलाई अन्याय गर्नु भएन र अन्यायमा परेको व्यक्तिलाई न्यायको लागि तपाईँले आवाज उठाइदिनु भयो, कुनै असहायको लागि सहारा बन्नुभयो, भोकाको लागि एउटा भोजन दिनुभयो र प्यासीको लागि पानी पिलाउनु भयो भने तपाईँलाई शनिदेवले तपाईँको जीवनहरूमा भरपूर धन सम्पत्ति र मान वैभवहरू अवश्य नै प्रदान गर्नेछन्। र यदि तपाईँले असहाराको लागि तपाईँ बेसहारा बनिदिनु भयो अथवा उनलाई सहयोग गर्नु भएन र प्यासीको लागि जुन प्यास लागिरहेको व्यक्ति थियो उसलाई पानी पिलाउनु भएन भने अवश्यमेव तपाईँलाई भने शनिदेवले तपाईँलाई विभिन्न प्रकारका दुःख कष्टहरू, वाद विवादहरू, नराम्रा प्रकारका विशेष गरेर फलहरू भने तपाईँको जीवनमा अवश्य प्रदान गर्नेछन् मित्रहरू। त्यसैले यी यस्ता कार्यहरूलाई विशेष गरेर गर्न छोडिदिनु होला। परोपकार गर्नको लागि अथवा परोपकारको लागि नै हाम्रा हातहरू छन् भनेर परोपकारको निमित्त सबैलाई उपकार गर्नु नै सबैभन्दा परम ठुलो कर्तव्य पनि हो। र साथसाथै भने शनिदेवको कृपा पनि प्राप्त हुने गर्दछ, जसले धन सम्पत्ति मान वैभवहरू पनि तपाईँको जीवनमा अवश्यमेव प्रदान हुनेछन् मित्रवर्गहरू। र तपाईँले अझसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्सक्राइब पनि गर्न नभुल्नुहोला। र मैले तपाईँहरूलाई ईस्वी सम्वत 2025 मा विशेष गरेर मेषादि द्वादश राशिहरूमा पनि राशिफलहरू पनि मैले बनाएको छु र यसको डिस्क्रिप्सन बक्समा पनि म तपाईँलाई राखिदिनेछु, त्यहाँ गएर पनि अवश्य हेर्न नभुल्नुहोला। र हामीले दिएका जुन ज्योतिषीय टिप्सहरू, वास्तु टिप्सहरू यी कस्तो लाग्दछन् त तपाईँहरूलाई अवश्यमेव कमेन्ट गर्न अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। र अब म ढिला नगरेर विषयवस्तुतिर नै जानेछु। जुन शनिदेव रहेका छन् मीन राशिमा परिभ्रमण गर्दाखेरि जुन मीन राशि भएका महानुभावहरूको लागि शनिको मध्य साढे साती दशा रहनेछ भने मेष राशि भएका महानुभावहरूको लागि शनिको आद्य साढे साती दशा रहनेछ र कुम्भ राशि भएका महानुभावहरूलाई शनिको अन्त्य साढे साती दशा रहनेछ भने त्यस्तै गरेर धनु राशि भएका व्यक्तिहरूलाई शनिको अढैया र सिंह राशि भएका व्यक्तिहरूलाई पनि शनिको अढैया अथवा वृश्चिक राशि, कर्कट राशि, मकर राशिहरूलाई विशेष गरेर शनिबाट उन्मुक्ति पनि प्राप्ति हुने समय पनि 2025 मा रहिरहेको छ मित्रवर्गहरू। र सबैभन्दा पहिले म मेष राशि भएका महानुभावहरूलाई के कस्तो फलहरू प्रदान हुने रहेछ त अब 2025 मा सबैभन्दा पहिले मेष राशिको बारेमा बताउँ। जुन शनिको आद्य साढे साती रहेको छ, जुन तपाईँको शनिको आद्य साढे साती जुन दशा रहेको छ र तपाईँको भावदेखि जुन शनिदेव रहेका छन्, द्वादश भावमा, जसलाई खर्च भाव भनेर भनिन्छ। खर्चको भारलाई तपाईँले धान्न अलिकति हम्मे हम्मेको स्थिति पनि नरहला पनि भनेर भन्न सकिँदैन। यदि तपाईँ विदेश हुनुहुन्छ भने विदेशहरूमा पनि तपाईँले हरेक ठाउँहरूमा हरेक प्रकारका चुनौतीहरूको सामना पनि अवश्य गर्नु नपर्ला पनि भनेर भन्न सकिँदैन। द्वादश भाव भनेको शरीरको खर्च भाव हो। शरीरहरूमा रोगहरूको वृद्धि भएर अस्पतालसम्मको यात्रा पनि नहोला पनि भनेर भन्न सकिँदैन। द्रव्यहरू हानि हुने, घर परिवारहरूमाथि कुनै न कुनै प्रकारका अदृश्य रूपमा सङ्कटहरू पनि ननिम्तिएलान् पनि भनेर भन्न सकिँदैन मेष राशि भएका व्यक्तिहरूलाई। अन्य क्षेत्रहरू यदि तपाईँको जन्मकुण्डलीमा शनिदेव राम्रा रहेका छन् भने धनको मार्गहरू विशेष गरेर खुलेर जाने योग बन्दछ। यदि तपाईँ विदेश जानुभएको छ भने विदेशहरूबाट पनि धन सङ्ग्रह गरेर आफ्नो भाग्य भविष्यलाई बदल्ने योगको पनि निर्माण भने 2025 मा बन्नेछ मेष राशि भएका महानुभावहरूको लागि। यो मैले केवल सूक्ष्म हिसाबले कुछ शनिको फल मात्र बताइदिएको छु।
मान सम्मानहरूमा हानि पनि योग हुनेछ, वाद विवादका योगहरू पनि अवश्यमेव निर्माण हुने योग भने 2025मा जुन मेष राशि भएका महानुभावहरूलाई, शनि पीडित राशिहरूलाई अवश्यमेव प्रदान हुनेछ। मित्रवर्गहरू, तपाईले सत्कर्म गर्दै जानुहोस्। जुन कुनै पनि व्यक्तिहरूलाई अन्याय र अत्याचार कहिले पनि नगर्नुहोस्, सबैलाई एउटा समभाव राख्नुहोस्, सबैलाई एउटा प्रेम राख्नुहोस्। सबैमा गरेपछि भने अवश्यमेव शनिदेवले तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि र वैभव ज्ञानहरू भने अवश्यमेव तपाईँलाई प्रदान गर्नेछन् मित्रवर्गहरू। जुन दोस्रो राशि रहेको छ सिंह राशितिर म जाँदैछु। दोस्रो राशि रहेको छ सिंह राशिलाई पनि शनिको अढैया अथवा 2.5 वर्षको समयसम्म शनि वक्री भएर र मार्गी भएर सिंह राशिलाई पनि शनिको अढैया शनि रहने गर्दछ। अथवा यो समयसम्म जीवनलाई उन्नति प्रदान गर्नको लागि भने विशेष गरेर कि तपाईले जीवनहरूमा अपार धन, सुख सम्पत्ति, धन, मान सम्मानहरू पनि प्राप्ति गर्ने योगको निर्माण पनि बन्न सक्दछ। र यदि तपाईको जन्मकुण्डलीमा शनि अरिष्ट रहेका छन् भने झुट्टा आरोपहरू लाग्ने, वाद विवादहरू हुने, झै झगडाहरू हुने, स्वजनहरूसँग विशेष गरेर झै झगडा हुने, आफूभन्दा नीच व्यक्ति, आफूभन्दा सानो व्यक्तिहरूबाट पनि अपहेलित हुनुपर्ने, अपमान हुने जस्ता विविध कुराहरू पनि तपाईको जीवनमा घटित नहोलान् पनि भनेर भन्न सकिँदैन। शनिलाई हुन त न्यायका प्रतिमूर्ति पनि भनेर भनिन्छ। तपाईले कस्ता व्यक्तिहरूलाई कस्तो न्यायिक कार्यहरू गर्नुभएको छ त्यसै अनुसार नै यसको फलको निर्धारण हुने गर्दछ। त्यसै कारणले गर्दा सबैलाई समव्यवहार गर्नुहोस्, सबैलाई एउटा आत्मीय सम्बन्धहरू राख्नुहोस्, सबैलाई एउटा नारीहरूलाई दिदी र बहिनी सम्मान सबैलाई हेर्नुहोस् र पिता र दाजुभाइहरूलाई भगवान श्रीकृष्ण समान देख्नुभयो भने अवश्यमेव तपाईको जीवनमा भने शनिदेवको विशेष कृपा भने अवश्यमेव वर्षिनेछ जुन सिंह राशि भएका महानुभावहरूको लागि। अब विचार गरौँ तेस्रो राशि जुन रहेको छ, जुन तेस्रो राशि रहेको छ धनु राशि। धनु राशिलाई पनि अब शनिको मध्य शनिको अढैया शनि भने विशेष गरेर रहनेछन् र जुन 2025मा भने विशेष प्रकारको तपाईहरूमा आर्थिक उपलब्धिमा हानि, व्यापारहरूमा हानि, शिक्षाहरूमा हानि, विशेष गरेर व्यक्तिहरूको सोचन शक्ति अथवा विचार शक्तिमा कमी जस्ता विविध कुराहरू भने अवश्यमेव जुन 2025मा अवश्यमेव प्रदान हुने योगको निर्माण भने अवश्यमेव गरिरहेका छन् शनिदेवले। त्यसै कारणले गर्दा विशेष गरेर काला कुकुरहरूलाई विशेष गरेर सेवा गर्न नभुल्नुहोला। विशेष गरेर मांस मदिरा जस्ता यदि वस्तुहरू तपाईले ग्रहण गर्नुहुन्छ भने यस्ता चिजहरूलाई त्यागिदिनुहोस् अथवा ग्रहण नगर्नुहोस् र शनिलाई मजबुत बनाउनको लागि शनिबारको व्रत उपासनाहरू गर्नुहोस्। जुन शिवजीमा कालो तिल लिएर चढाउनुहोस्, शिवजीलाई जलद्वारा अभिषेक गर्नुभयो भने अवश्यमेव शनिदेव भने तपाईबाट प्रसन्नता प्राप्त हुनुहुनेछ र तपाईको खाली भएको जुन झोला छ त्यसमा सुखले, समृद्धिले, धनले विशेष गरेर पूर्ण रूपमा भरिपूर्ण अवश्यमेव गराइदिनुहुनेछ मित्रवर्गहरू। र अब विचार गरौँ चौथो राशि जुन रहेको छ, चौथो राशि जुन रहेको छ कुम्भ राशि। मेष राशि मैले पहिले बताइसकेको छु भने जुन कुम्भ राशि रहेको छ, जुन चौथो राशि रहेको छ कुम्भ राशिलाई भने शनिको अन्त्य साढे साती तपाईलाई जुन 7.5 वर्षको समयभित्र तपाईलाई सम्पत्ति, मान, वैभवहरू दिइरहेको छ भने अथवा प्राप्त गर्नुभएको छ भने अवश्यमेव तपाईले अझै पनि सुधारात्मक कार्यहरू विशेष गरेर गर्दै जानुभयो भने शनिदेवको कृपा अवश्यमेव जाँदा जाँदै तपाईलाई विशेष गरेर सम्मान दिएर जानेछन्, धन दिएर जानेछन् र देश तथा देशान्तरका यात्राहरू आफ्नो नाम, मान, कीर्ति र सम्मानहरूले देश देशान्तरका यात्राहरूलाई पनि परिपूर्णता प्राप्ति गर्ने योगको निर्माण भने 2025मा बन्नेछ मित्रवर्गहरू। जे जति तपाईले पाउनु भएको थियो उनै शनिदेवको कृपाले प्राप्त गर्नुभएको थियो भनेर के दान पुण्य अथवा के धार्मिक कार्यहरूमा यदि तपाईले त्यो पैसाहरूलाई लगाउनु भयो भने अवश्यमेव शनिदेव भने प्रसन्नता प्राप्त हुनेछन्, खुसी हुनेछन् र तपाईको जीवनमा सुख शान्ति समृद्धिले विशेष गरेर भरिपूर्णता प्राप्त गर्नेछन् मित्रवर्गहरू। र अब मीन राशि रहेको छ, विशेष गरेर मध्य साढे साती अझै पनि केही समय भने मीन राशि भएका महानुभावहरूको लागि चुनौती नै रहेको छ। शिक्षा क्षेत्र व्यक्तिहरूको विकास अलिकति हुन दिँदैन, अलिकति व्यक्तिहरूको सोच्ने शक्तिलाई अलिकति मन्द गराइदिने गर्दछ। तपाईँ व्यापारी व्यक्ति हुनुहुन्छ भने व्यापारहरूलाई पनि अलिकति मन्द गराइदिने खालका योगको निर्माण भने 2025मा बनिरहेको छ, जुन विशेष गरेर कुनै व्यक्तिहरूलाई सफलता, कुनै व्यक्तिहरूलाई हानि जस्ता विविध कुराहरू भने अवश्य शनिदेवले तपाईमाथि प्राप्त गर्नेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा म भन्दछु जहाँसम्म सकिन्छ भने, सम्भव हुनुहुन्छ भने जुन मीन राशि, मेष राशि, कुम्भ राशि, सिंह राशि र धनु राशि भएका यी पाँचवटा व्यक्तिहरूले भने विशेष गरेर जुन काली माताको सेवा गर्नुहोस्। नवरात्र अथवा गुप्त नवरात्र अथवा जुनसुकै नवरात्रहरूमा पनि देवीको उपासना गर्नुहोस्। मंगलबारको दिन हनुमानजीको दर्शनहरू गर्ने, हनुमान चालिसाहरूको पाठहरू गर्ने कामहरू गर्दै जानुहोस् भने तपाईँलाई कुनै पनि प्रकारले शनिदेवले तपाईँलाई पीडा दिँदैनन् अथवा तपाईँको जीवनहरूमा सुख अवश्य नै भरेर जाने गर्दछन्। जाँदा जाँदै धेरै कुराहरू तपाईँबाट खोसेर लिने गर्दछन् भने यदि यही कुराहरू तपाईँले यदि गर्दै जानुभयो भने तपाईँको जीवनहरूमा धेरै सम्पत्ति र वैभव र नाम मान कीर्तिलाई पनि अवश्य प्रदान गर्दै जानेछन् भन्दै जुन आजको यो।